फर्केर
आज हाम्रो यात्रा सुरु हुँदैछ। यो निजगढबाट बकैयाको पुल हामी अहिले तर्दैछौँ। हामी यहाँबाट अहिले सिन्धुलीको मरिन छाप भन्ने ठाउँमा जाँदैछौँ। त्यहाँ
बागमती लालबन्दी हुँदै
लालबन्दी हुँदै जाने र भोलि त्यहाँ उद्योग वाणिज्य सङ्घको महोत्सवको सुरुवात हुँदैछ।
महोत्सव
त्यसैको उद्घाटनमा यहाँ उद्योग वाणिज्य सङ्घ थाहानगरको अध्यक्षज्यू पनि हुनुहुन्छ। हामीसँगै त्यसै उद्घाटनलाई जाँदैछौँ। पूर्व पश्चिम राजमार्ग हिँड्नेहरूको लागि अति नै चर्चित र अति पुरानो बजार यो निजगढ बजार सुरु भएको हुँदैछ। यो निजगढ बजारको बारेमा त अब कसैले भन्नु नपर्ला, तैपनि यो सानो भिडियो तपाईँहरू मार्फत यहाँ प्रस्तुत गर्दैछौँ हामी। खिच्दियो खिच्दियो नि एउटा गाडी देख्न देख्छ आइपुग्ने कहिले हुन्छ है सिधा बाटोमा त
खिच्दै जानु बाँदर साँदर होइन।
बाँदरहरू आइरह।
अनि अब होइन अब पुरा कस्तो आउँछ है यो पनि मजा चिज हो नि यो। यो चाहिँ गोरुको चाहिँ टाँगाहरूले सीमा समाप्त त
निजगढ नगरपालिका सीमा समाप्त भयो।
अब हामी अर्को जिल्लै चेन्ज भयो होइन त, जिल्ला पनि चेन्ज भयो, गुजरा नगरपालिकामा प्रवेश भयो हाम्रो।
त्यसले
अब
ल अर्को नगरपालिका
गन्तव्य तपाईँको साथ हाम्रो। सबभन्दा बढी कलात्मक र सबभन्दा सुन्दर कलाकार चाहिँ प्रकृति हुन्छ भन्छन्। यहाँ प्रकृतिको सुन्दरता तपाईँहरूलाई म देखाउँदैछु।
ए बाँदरहरू यहाँ बसेको छ।
यहाँ बाँदरहरू बसिरहेका छन्। त्यस्तै रोडको भ्यू हेर्नुहोस्, दायाँ बायाँ हरिया रुखहरू, सायद कुनै फलफुलकै रुख होला। आँपको रुख रहेछ, सायद फलफुलकै भन्दै थिएँ, आँपको रुख रहेछ। यस्तो सुन्दरता नेपालभित्रै पनि छ। त्यसको लागि हामी घुम्नु पर्यो पूर्व पश्चिम राजमार्ग।
भिजिट नेपाल
अहिले हामी चन्द्रनिगापुर प्रवेश गऱ्यौँ र चन्द्रनिगापुरको बजार। हाम्रो देशको सबभन्दा ठुलो समस्या साँघुरो राजमार्ग, सवारी साधनको चाप बढी, अनि हामी अलि अनुशासनहीन छौँ। तपाईँले देखिहाल्नुभयो यो बाइक अलिकति पर लगाएर पार्क गर्नु भने सायद एक्सिडेन्ट भएको छ, यहाँ एक्सिडेन्ट भइसकेको रहेछ। त्यो भाइलाई त्यहाँ उपचार गर्दैछन्, सहयोग गर्दैछन् भनौँ। यो करिब 2058 सालतिरको कुरा हुनुपर्छ। मेरो एकजना गुन्जन रायमाझी भन्ने काकाको बिहेमा आएको थिएँ। त्यो बेलामा दायाँ बायाँ केवल छाप्रोहरू मात्रै देखिन्थ्यो भने अहिले यहाँ अलिकति टाउको निहुराएर आकाशतिरै फर्किनु पर्ने घरहरू बनेका रहेछन् र फराकिलो पनि छ अहिले। सायद यो पछिको भविष्य हेरेर बनाएको हुनुपर्छ। घरहरू देख्न सक्नुहुन्छ तपाईँहरू, अहिले सबै पक्की घरहरू बढेका छन्। हुन त तराई हाम्रो नेपालको सबभन्दा बढी जनघनत्व भएको क्षेत्र पनि पर्दछ। यो 2 नम्बर प्रदेशै पऱ्यो होइन त?
2 नम्बर प्रदेशको अहिले फेरि अहिले द्रुत गतिमा चाहिँ तराईको विकास भइरहेको चाहिँ
यो 2 नम्बर प्रदेशको द्रुतगति तराईको एकदम विकास भइरहेको अवस्था छ अहिले। यो तराई आन्दोलनपछिको फेरिएको काँचुली भन्नुपर्छ यसलाई, यो तराईको रूपलाई। हामी नेपाली गरिब भए पनि हाम्रो यहाँ चाँदीकै पुल छ हाम्रो देशमा होइन। ल हेर्नुहोस् यहाँ
चाँदी पुल।
शहीद स्मृति प्रवेशद्वार, जुडी बेला, चन्द्रनिगापुर 2 रौतहट।
हेलो
यहाँ हाम्रो एकजना हिरोको इन्ट्री हुँदैछ होइन। तपाईँहरूलाई म हाम्रो उहाँ हिरोलाई परिचय गर्न चाहँदैछु। दामन नभनौँ, थाहा नगरपालिका वार्ड नम्बर 3 को एउटा हिरो, बेस्ट काले Manoj Kumar Raimajhi. Break time. Vest दामी छ,
रातो भन्दा
भारतीय बजारमा खरिद गरेको भेस्ट होइन, आइसी 900 चान्चुन परेको छ नि त यो भेस्टलाई, राम्रो छ।
महँगो नि ब्रान्डेड हो नि।
लचकन पुल।
त त्यो मोबाइल चार्ज गर्ने र
अहिले हामी हाइवेको यात्रामा भएको हुनाले तपाईँहरूलाई म यो ट्रक साहित्य पनि देखाउन चाहन्छु। यो गाडीमा लेखेको कुरा राम्रोसँग नबुझे पनि म तपाईँहरूलाई सुनाउन चाहन्छु।
यहाँ गाडीमा लेखेको छ money is second god of the world रे, र यो कुरो सत्य पनि हो। पैसा दोस्रो भगवान नै हो अहिलेको दुनियाँमा। अब चन्द्रनिगापुर सकियो, अहिले हामी गैरी ब्रिज क्रस गर्दैछौँ। अब यो बागमती नदीको पुल आउँदैछ। हामी बागमती नदीको पुलभन्दा वारी खाना खान्छौँ। यहाँको लोकल माछा एकदमै फेमस छ बागमती नदीको। अहिले हामी अब तपाईँलाई बागमतीमा खाना खान रोकेपछि बागमती सभ्यताको बारेमा पनि थोरै बताउनेछौँ। खाना अब के खाना खाने ठाउँ कुनै गतिलो नाम थाहा होला नि त, अस्ति अस्ति खाएर गए होइन, कुन होटल राम्रो होला खाना खानलाई?
हजार ठाउँमा खान्छ बाबु। अब यहाँ यसो हेर्दैछु, अब यहाँ राम्रो ठाउँमा हाम्रो अदासिउले चाहिँ छान्नुहुन्छ नि।
तपाईँको राय के छ, तपाईँ कुन होटलमा खाने? शान्ति स्टाफ होटल। यहाँ हामी अहिले होटल खोज्दैछौँ होइन, अलिकति मिठै खाना खाउँ भन्ने कुरो भयो।
ए स्टाफ होटलमा, अशोक स्टाफ होटल
हामी अशोक स्टाफ होला, यो पहिला पनि खाना गएर खाना खाएर गएको ठाउँ सफा सुग्घर छ भन्ने भयो। ल आजको खाना हामीले यहाँ खाने भयौँ। मासु पाकिरहेको छ यहाँ मजाले, खसीको होइन यो, के कुखुरा हो, खसीको रहेछ। यहाँ बहिनीले बनाइरहनु भएको छ। यो अशोक होटलको बागमती नदीको माछा फ्राई माछा रहेछ यो।
त्यो माछा चाहिँ यसरी
परेप्प टाउकोबाट टोकेर खाइदियो।
टाउको मिल्छ।
हामी चाहिँ खाना खाँदैछौँ। यहाँ हाम्रो मोडलले पनि खाँदैछ, क्यामराम्यान म आफूले पनि खाँदैछु। तर हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू चाहिँ बिचरा भोको पर्नु आज सोमबारको दिन व्रत।
त्यहाँ खाँदैछु।
अहिले फेरि हाम्रो अब यात्रा सुरु भयो खानपिन पछिको होइन। यो बागमती नदी हो होइन। बागमती नदी नेपालको एक मुख्य नदी हो। यो नदी चाहिँ काठमाडौँको बागद्वारबाट सुरु भएर काठमाडौँको बिचोबिच हुँदै बग्छ। टेकु दोभानमा आएर विष्णुमतीसँग मिसिने यो नदी चोबारको गल्छी हुँदै काठमाडौँ उपत्यकाबाट बाहिरिन्छ र यो यही तराईमा आएर तराई हुँदै इन्डियातर्फ लाग्छ। हामी अहिले त्यही नदीको माथिबाट छौँ। यो बागमतीले क्षति पनि थुप्रै गर्छ, तर एउटा रमाइलो पक्ष पनि छ। काठमाडौँको त्यो फोहोर मैलो यहाँ आइपुग्दैन, सफा सुग्घर बागमती तपाईँले देख्न सक्नुहुन्छ। यहाँको माछा एकदमै फेमस छ। पारी तपाईँले यो
त्यो ऊ हो के भन्छ नहरको बाबा नहर
यो बागमतीको नहर यो सिँचाइको लागि बनाएको रहेछ, ठुलो नहरको ड्याम तपाईँले देख्न सक्नुहुन्छ। यो बागमती पुल क्रस गरेर हामी अहिले यो बागमती, यसलाई पनि बागमती नै भन्छ होइन।
मरिन जाने बाटो त्यहाँ पनि छ।
मरिन, हामी जुन ठाउँ जाँदैछौँ मरिन छाप, यो सिन्धुलीमा पर्छ, सिन्धुलीबाट पश्चिमतर्फ। तर यो यहाँबाट जाँदा चाहिँ गाडीले अलिकति कच्ची बाटो भएकोले सजिलो नहुने भएर हामी लालबन्दीबाट जाँदैछौँ। यहाँबाट पनि 35 किलोमिटर दूरीमा जान सकिन्छ मरिन छाप।
उयो बाटो, यो बाटो यता
बागमती पुल क्रस गर्ने बित्तिकै लगभग 200 मिटरको फरकमा तपाईँले यसरी देब्रेतर्फ लाग्नुभयो भने यो मरिन छाप जाने बाटो। यहाँ चिन्नको लागि एउटा ठुलो ट्याङ्की पनि रहेको छ, पानीको ट्याङ्की, अग्लो ट्याङ्की छ, त्यसलाई तपाईँले सङ्केत रूपमा प्रयोग गर्न सक्नुहुन्छ। ए तराईको रौनक, राजमार्गको जाम,
लालबन्दी नलपुर
लालबन्दी एक नवलपुर, यो मन्दिर एकदम राम्रो लाएर मैले खिचिरहेको, अग्लो मन्दिर रहेछ। कस्तो खालको डिजाइन हो यो। यो लालबन्दी बजार, लालबन्दी बजार पनि एकदमै विकसित भइसकेको रहेछ अहिले पहिलाभन्दा। र अहिले हामी लालबन्दीबाट देब्रेतर्फ लाग्दैछौँ। हुन त अहिले दाहिनेतर्फ लाग्छौँ, किनभने हामी अलि अगाडि गएर फर्क्यौँ, तर हामी हेटौँडाबाट आउँदाखेरि चाहिँ दाहिनेतर्फ देब्रेतर्फ लाग्नुपर्छ, तर अहिले हामी दाहिनेतर्फ मोडिँदैछौँ।
राइट साइड राइट।
यहाँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क छ चोकमा, त्यहीँबाट भित्र छिर्ने बाटो चाहिँ मरिनछाप जाने बाटो रहेछ।
सर्कट बाटो यो।
यो छोटो पनि रहेछ र अलिकति सुरक्षित पनि छ अरे बाटो भन्ने कुरा सुन्यो।
ए सर त्यो मरिन जाने बाटो यो।
मधेस छाडेर अब भित्री मधेसतिर हामी, भित्री मधेसको सम्म फाँटहरू।
यो बाटो हुँदै मरिनतिर
मधेस भन्ने बित्तिकै हामीलाई मधेस समुदायको याद आए पनि यहाँ पुरै तामाङ बस्ती देखेँ मैले।
पहाडी बस्ती।
पहाडी मूलका मानिसै पर्छ, त्यसमा पनि तामाङ बस्ती धेरै छ।
बस्ती भने तामाङको यहाँ
सिमी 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 झन् ट्याक्क सम्झिँदा मैले
भन्दै दिउँसो मैले बितेपछि सम्झेँ नि त।
कहाँ भित्र तिजो हो नि फोन गरेँ,
लालबन्दीको बजार छोडेर हामी उत्तरतर्फ जाँदै थियौँ। अहिले हामी खोला भेटेको छौँ। यहाँ ठुलो बगर छ, बगर पारी पुरै समुद्रको यही बाटो हुँदै जाने रहेछ।
यही बाटो हुँदै जाने, बाटोमा खोजेर मरिन्छ नि।
हामीले एउटा गल्ती पनि गरिसक्यौँ, हामीले पेट्रोल हाल्न बिर्स्यौँ। अब पेट्रोल त पाइहाल्ला नपाइहाल्ला भन्ने आशंका हामीमा उब्जेको छ।
अब यो त दुईवटा बाटो आयो फेरि। त्यसले अस्ति भने हामी
यहाँ डिप बोरिङ गरेर वाटर लिफ्ट गरेको रहेछ, सायद खानेपानीको लागि होला। अस्ति नै के अरे
अस्ति नै हामी आउँदाखेरि चाहिँ नि यही खोलो तर्ने थिएन क्या पानी
होइन
ठुलो खोला थियो।
ठुलो
गाउँको सुन्दरता, सुन्दर घरहरू, गाउँले परिवेश र प्यारा गाउँलेहरू।
पुरा भित्री मधेस थियो।
खानेहरूलाई मजाले खाइदिएँ मैले भन्न।
ल, कुशेश्वर आधारभूत विद्यालय
विद्यालय सर्लाही लालबन्दी पत्थरकोट
लालबन्दी नगरपालिका यहाँसम्म लालबन्दी
यो काठैबाट एउटा घर चाहिँ 20-25 लाख रुपियाँ काठ होला यहाँ बेच्नु ल।
काठको घर।
यो एउटा खोलो चाहिँ हामीले झन्डै 15 पटक जति तर्नुपर्छ।
तराईमा अहिले यो खोला सुकेको भए पनि बर्खामा उर्लिएर आउने गर्छ। यता पानी पर्नै पर्दैन, पहाडमा परेको पानीले नै यो खोलालाई पानीको बहावलाई बढाउने गर्दछ। सायद यो खोला हामीले अर्कोपल्ट पनि तर्न पर्ने हुनसक्छ।
हो यस्तै यो
पहरो कति बाटोको बारेमा सोध्न जाँदै छन् साथीहरू।
मैले
ल अहिलेको खोला फेरि हामी दोहोऱ्याएर दोस्रो पल्ट हामी त्यही खोलालाई तर्दैछौँ। यो चुरेका पहाडहरू, माटोको तह तह देख्न सक्छौँ हामी त्यो चुरेको पहाडमा। खोलाको किनारै किनार तिनजना यात्रुहरू मरिनको यात्रामा।
ठाउँ पनि देखिन्छ, देखिन्छ होइन,
तेस्रो पटक एउटै खोला अहिले तर्दैछौँ हामी। अहिले हामी यो खोलालाई पाँचौँ पटक तर्दैछौँ।
पाँचौँ ताल
अहिले मैले तपाईँहरूलाई त्यहाँ देखाउन बिर्सेँ, यो गाडी हाम्रो बाटोमा एउटा हाम्रो पुर्खाहरूको पौरख भनौँ, पुर्खाहरूको इन्जिनियरिङ, यो पुरानो पानी घट्ट देखेकोले हामीले पानी घट्टको भिडियो बनाउन जाँदैछौँ अहिले यहाँ।
हेलो
त्यहाँ पर्दा आउँदैछ एउटा हेलो हेलो मास्टर। यो हाम्रो पुर्खाले आविष्कार गरेको यो इन्जिनियरिङ हो, यसलाई पानी घट्टो भन्छन्। सायद अहिलेको पुस्तालाई थाहा छैन। यहाँ माथिबाट पानी आउँछ, यसलाई टुँडाल भन्छ, तर यहाँ पाइप रहेछ, पहिला काठको हुन्थ्यो। र यसले तलको चक्कालाई खुट्टा घुमाएर यो माथिको दुईवटा
एकदम। अनि हामी चाहिँ अहिले यस्तो खोलाको बाटो हामी यो गर्दैछौँ
ढुङ्गाको यो चर्खा घुमेर यो यसले के अरे पिठोलाई मकैलाई पिठो बनाउने गर्दछ। यहाँ अहिले तपाईँले देखेको एउटा ठुलो चट्टान, यो चुरे हो। यसलाई लगातार पहाडबाट खस्ने बग्ने पानीहरूले काटेर यसलाई यस्तो आकार दिएको छ। यो हेर्दा डरलाग्दो देखिन्छ, तर यहाँ हामीले हेर्दा एकदम रमणीय छ यो ठाउँ। यो हाम्रो मरिनसम्मको यात्राको सहयात्री हाम्रो गाडी। साथीहरू हात दिएर हेलो हात हल्लाउँदै हुनुहुन्छ। यो मरिन जाने बाटोतर्फ उहाँहरू लाग्नुभयो।
एकदम खोलै खोलाको किनारको बाटो।
पुरै यो पानीले काट्दा काट्दै यस्तो गल्छी भयो कि है।
नपाएर
यात्रा रहेछ जिन्दगी, समूहमा हामी हिँडिदिन्छौँ, किन एक्लै मात्रै हिँड्नु पऱ्यो र।
बाबा पानी आएको त।
बगर साइड रिल्याक्स पार्टीहरू बाबु।
किलोमिटर खोलाको यात्रापछि
लालबन्दीबाट लगभग 18 किलोमिटर हिँडेपछि हामीलाई लाग्छ यो विश्राम गर्ने ठाउँ हो। चिया चमेनाको पक्कै पनि व्यवस्था भएको हुनुपर्छ। र यहाँ स्कुल पनि छ जस्तो स्कुल रहेछ यहाँ, निम्न माध्यमिक विद्यालय।
यहाँ टपको दाइ गुरुजीहरू पनि खाना ल्याएको चिया
यहाँ गुरुजीहरू सामान बोक्ने गाडी होला सायद मरिनसम्मको। ल हामीले पनि यहाँ गाडी साइड लगायौँ।
के पाउँछ
लोकल भाले।
हजुर
मटार दोभान।
यो मटार दोभान भन्ने ठाउँ रहेछ। यहाँ एउटा सानो नास्ता खाने ठाउँ छ। तामाङ समुदायको बस्ती छ जस्तो यहाँ।
यहाँ के पाउँछ? चियाहरू पाउँछ?
यहाँबाट तपाईँहरू दाहिनेतर्फ जानुभयो भने, ए दाहिने भए चाहिँ कता जाने मासतिर?
ल बाबु धन्यवाद है। हामी काठमाडौँ
देब्रेतिर लाग्नुभयो भने चाहिँ मरिन छाप पुग्नुहुन्छ यहाँबाट।
हाम्रो त्यहाँ
ए यहाँ झोलुङ्गे पुल पनि रहेछ, हेर्दा सानो भने है।
मान्छेहरू गर्दै थियो क्या उहाँ
चिया सबै पाउँछ बुढा।
चिया नि झ्यापाटी झ्याम्म भएर खाने लोकल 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 र भाले हो यहाँ
जाने होइन त, चिया खाइयो। अघि पनि भनिहालेँ, प्रकृति सबभन्दा ठुलो कलाकार हो भनेर। यहाँ प्रकृति एउटा कलाकृति देख्न सक्नुहुन्छ। यहाँ यो मरिन खोलाले काटेको चोभारको डाँडो, वरिपरि यो चोभार, या चोभार भन्न आएछ सरी, चुरेलाई काटेर बनाएको हेर्न सक्नुहुन्छ तपाईँहरूले दोभान। यसलाई पनि दुईतिर काटेको छ र यसलाई पनि दुईतिर काटेको छ। यो खोला यहाँबाट लालबन्दीसम्म बग्दै गएको छ। यो हाम्रो यात्राको सहयात्री प्रदेश नम्बर 3 01 022 च 50 28 डस्टर।